केही केही उम्मेद्वारका समर्थकले हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा छोरी चेलीहरूलाई तथानाम भन्दैछन् रे। म चुनौती दिन चाहन्छु, खबरदार, हाम्रा नारीहरू पवित्र हुनुहुन्छ। हाम्रा नारीहरूका विरुद्ध अनर्गल खालको चाहिँ प्रचार गरिन्छ, अनर्गल खालको आरोप लगाइन्छ भने चितवनवासीले सहदैनन्। हामी सबैलाई सम्मान गर्छौँ, सबैलाई ढुक्कसँग चितवनका नारीहरूलाई सम्मान गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु र म तपाईँहरूका बीचमा प्रतिबद्धता जनाउन चाहन्छु। म नैतिक रूपमा कहिल्यै गिरेको छैन, गिर्दा पनि गिर्दिनँ। म आर्थिक रूपमा कहिल्यै गिरेको छैन, गिर्दा पनि गिर्दिनँ। म हरेक दिन सुशासनका निम्ति लड्नेछु, हरेक दिन प्रगतिका निम्ति लड्नेछु, हरेक पल तपाईँहरूको खुसीका निम्ति लड्नेछु। हामी यो भरतपुरलाई व्यावसायिक प्रतिष्ठानको रूपमा, व्यावसायिक एउटा सेन्टरको रूपमा विकास गर्न चाहन्छौँ। तपाईँ महाकालीबाट आउनुहोस्, भरतपुर नजिक छ। तपाईँ मेचीबाट आउनुहोस्, भरतपुर नजिक छ। तपाईँ शिक्षा लिन आउनुहोस्, भरतपुर सजिलो छ। यहाँ थुप्रै जिल्लाबाट आमा बुवाहरू आउनु भएको छ। मलाई लाग्छ चितवनलाई हिजो 76औं जिल्ला भनिन्थ्यो, आज 78औं जिल्ला भनिन्छ। यो यत्तिकै भनी होइन। तपाईँ यहाँ काभ्रेको मान्छे खोज्नुहोस्, यहीँ पाउनुहुन्छ। तपाईँ सिन्धुपाल्चोक खोज्नुहोस्, यहीँ पाउनुहुन्छ। तपाईँ स्याङ्जाको खोज्नुहोस्, कति कति पाउनुहुन्छ। तपाईँ बागलुङको खोज्नुहोस्, झन् धेरै पाउनुहुन्छ। तपाईँ कास्कीको खोज्नुहोस्, लमजुङको खोज्नुहोस्, तनहुँको खोज्नुहोस्, गोर्खाको खोज्नुहोस्, गुल्मीको खोज्नुहोस्, तपाईँ कुन कुन जिल्लाको बाँके बर्दियाका धरी मान्छेहरू यहीँ आएर बस्नुहुन्छ। त्यस कारणले चितवन सुन्दर चितवन हो, सुन्दर चितवन हो। यो सुन्दर चितवनलाई हामी अझ सुन्दर चितवन बनाउन चाहन्छौँ। तपाईँहरूको असल छोरो बनेर, तपाईँहरूको असल देवर बनेर, तपाईँहरूको असल भाइ बनेर, तपाईँहरूको असल दाई बनेर, तपाईँहरूको असल दौतरी बनेर यो आन्दोलनमा लागिरहनेछु। म तपाईँहरूको सांसद बनुला, तर म सांसद होइन, म सेवक बनेर काम गर्नेछु, तपाईँहरूको घरको सदस्य बनेर काम गर्नेछु, यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु युवाहरूलाई, युवाहरू निराश नहुनुहोस्। हाम्रा युवाहरू 25-30 हजार, 35 हजार कमाउन खाडी मुलुक जानुपर्ने परिस्थिति छ। मैले घोषणा गरेको नीतिगत व्यवस्थापनले तपाईँहरूको त्यो खाडी मुलुकमा गएर काम गर्ने चाहिँ परिस्थितिलाई अन्त्य गर्छ। हामीले धेरै गरेका छौँ, नेकपा एमाले धेरै गरेको छ। हामीले युवा स्वरोजगार अभियान चलायौँ। हामीले गरेका कामहरूको फेरिस्त भन्यो भने मैले एक घन्टामा पनि भ्याउँदिनँ, त्यस कारणले म लामो जान चाहन्न। मैले वृद्ध भत्ताको कुरा दोहोऱ्याउन चाहन्न, मैले फ्री सुत्केरी सेवाको कुरा दोहोऱ्याउन चाहन्न। मैले मजदुरहरूलाई चाहिँ जुन ढङ्गले अहिले हामीले सामाजिक सुरक्षा कोष मार्फत भत्ता दिने व्यवस्थापन मिलाएको कुरा म तपाईँहरूका बिचमा फेरि गर्न चाहन्न। तर हामी केही योजनाहरूका साथ आएका छौँ। मैले भनेको छु यो 2 नम्बरको क्षेत्रको विकासलाई हामीले हुक्दीबाट कालिका सिँचाइ सहितको परियोजना ल्याएर हामी 35 मेगावाटको बिजुली निकालेर हामी यो अभियानलाई अगाडि बढाउन चाहन्छौँ। यो कामलाई समृद्ध चितवन निर्माणको अभियानलाई अगाडि बढाउन चाहन्छौँ। प्राविधिक कलेजहरू बन्द भएका छन्। प्राविधिक कलेजहरू बन्द हुँदाखेरि थुप्रै हाम्रा बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरू पढ्नलाई इन्डिया जानुपर्ने परिस्थिति चाहिँ भएको छ। यो परिस्थितिलाई अन्त्य गरिएन भने यो आर्थिक चाहिँ अवस्था अझ जर्जर हुनेवाला छ। सयौं होइन हजारौं हजार विद्यार्थीहरू इन्डिया जानुपर्ने परिस्थिति, चाइना जानुपर्ने परिस्थिति, बङ्गलादेश जानुपर्ने परिस्थितिलाई अन्त्य गर्न पनि हामीले नेपाललाई र अझ भन्ने भने चितवनमा प्राविधिक कलेजहरू खोलेर प्राविधिक क्याम्पसहरू मार्फत हामीले विद्यार्थीलाई यहीँ राख्ने र हाम्रो धन सञ्चित गर्ने र बाहिरबाट धरी पढ्न बोलाउने खालको अवस्था बन्नुपर्छ। हामीले दुईटा मेडिकल कलेज छन्, दुईटा ठुला सरकारी हस्पिटलहरू छन्, अरू झन्डै 25वटा भन्दा बढी नर्सिङ होमहरू छन्। चितवनलाई एउटा राम्रो स्वास्थ्य केन्द्र बनाउन सकिन्छ, राम्रो स्वास्थ्यको सेन्टर बनाउन सकिन्छ र हामीले यहाँ देशैभरिका बिरामीहरूलाई ल्याएर उपचार गर्ने र बाहिरबाट धरी राम्रो सेवा दिने गरी हामी अगाडि बढ्न सकिन्छ। यस्ता विकासका मोडलहरू धेरै छन्। मैले तपाईँहरूको बिचमा धेरै व्याख्या गर्न चाहन्न, त्यस कारणले म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूका व्यावसायिक समस्याका बारेमा जो बोल्ने प्रतिनिधि कोही हो भने त्यो राम न्यौपाने हो भने तपाईँले गर्व गर्न पाउनुहुन्छ। यहाँका जनताका समस्यामा बोल्ने कोही प्रतिनिधि हो भने त्यो तपाईँहरूको छोरो राम न्यौपाने हो भनेर गर्व गर्न पाउनुहुन्छ। यहाँका युवाहरूका समस्यामा, यहाँका महिलाहरूका समस्यामा बोल्ने प्रतिनिधि कोही हो भने तपाईँहरूले राम न्यौपाने हो भनेर पाउनुहुन्छ। त्यसका लागि सूर्यमा मतदान गरिदिनुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। समय छोटो छ, म तपाईँहरूको घर घरमा आइपुग्न अहिले सक्दिनँ, तर चुनावपछि म हरेकको दैलोमा आइपुग्नेछु, हरेकको टोलमा आइपुग्नेछु र तपाईँहरूलाई मतदानको लागि thanks पनि भन्दै म तपाईँहरूको समस्या बुझ्नेछु र तपाईँहरूको समस्यालाई समाधान गर्ने लडाइँको अगुवा बन्नेछु, तपाईँहरूको सेवक बनेर म यही घोषणा गर्दै।
यही घोषणा गर्दै अबको उम्मेद्वार यो राम न्यौपाने होइन, तपाईँहरू हो। राम न्यौपानेको त नाम हो, काम तपाईँहरूको। यो जित सूर्य चिन्हको जित भनेको यहाँका सबै पार्टीहरूको जित हो, यहाँका सबै असल समाज निर्माण गर्ने अगुवाहरूको जित हो, यहाँका सामाजिक अभियन्ताहरूको जित हो, यहाँका व्यावसायिक प्रतिष्ठानहरूको जित हो, चितवनलाई समृद्ध चितवन देख्न चाहने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जित हो। त्यसको लागि सूर्य चिन्हमा मतदान गर्न अनुरोध गर्दै म मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु र अन्तमा एकचोटि भन्छु, भोट केमा?